टमाटर खेती यहीँनिर राम्रोसँग गर्न सक्यौँ भने व्यवस्थित रूपमा विदेश गइराख्नु पर्दैन। र सबै गरेर यहाँनिर लगभग भनौँ न 15 कट्ठा जति होला। हेर्नु न, यी पुरै रातै छ नि त।
रातै फलिरहेको छ।
अब यहाँ के कलर लगाइराख्नु यसमा?
हो, प्योर अर्ग्यानिक छ यहाँनिर।
हजुर, यो सुरुमा यस्तो हुन्छ हजुर, यो पत्ताहरू हुन्छ नि, पत्ता पत्ता यो यस्तो यहाँ हेर्नु, यो पत्तामा लेखेको छ नि, हो यो सबै टुटाले गरेर हो, यही यहाँबाट निस्किन्छ लार्भा। अनि त्यसपछि
यो चाहिँ यो किरा यहीँबाट सुरु हुने हो, पातैबाट उत्पादन हुने हो?
हजुर हजुर, पातबाट उत्पादन हुने यो पातबाट, अनि त्यसपछि अनि दानाभित्र छिर्छ।
ए
यो दानाभित्र छिरेपछि अनि त्यसपछि यहाँ यसको नियन्त्रणै गर्न सकिएन।
नमस्ते भाइ, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम मुकेश सिंह।
आज तपाईँले यो टमाटर खेती गर्नु थाल्नुभएको कति वर्ष भयो?
मैले टमाटर खेती गरेको लगभग 5 वर्ष भयो, तर योभन्दा अगाडि मेरो पापाहरूले गरिरहनु भएको थियो। लगभग पापाहरूले गर्नुभएको चाहिँ 40 वर्ष भइसक्यो।
भनेपछि बाबाहरूले गर्नुभएको प्रेरणा तपाईँलाई पनि मिलो हो भन्नु मिल्छ यसरी?
हजुर,
तपाईँको पढाइ कति?
मेरो ब्याचलर कम्प्लिट भइसक्यो। मैले +2 चाहिँ यहीँ सूर्योदयबाट गरियो।
तपाईँले ब्याचलर कम्प्लिट गरिसकेपछि आज यो टमाटर खेतीमा आउनुहुन्छ, यो किन गर्नुभयो यसरी?
हजुर, अब यसो हेर्दाखेरि अहिले युवाहरू सबै बाहिर गइरहेछ। अब कहीँ काम गर्न जाउँ भन्दाखेरि 10,000 15,000 हुन्छ, त्योभन्दा बरु अहिले यो भनेको आफ्नै काम पनि भयो, अनि एक तरिकाले त्योभन्दा राम्रो स्यालेरी भन्दा पनि राम्रो भयो। कहीँ अहिले काम गर्न गयो भने अहिले भोलि छुट्टी लिनु पऱ्यो भने मैले एप्लिकेसन लेख्नुपर्छ।
हो,
मैले त यहाँ अहिलेको अहिले कहीँ घुम्नु जानु पनि सकेँ, यता काम गर्नेहरूलाई अराएर केही गर्न सकेँ।
त्यही हिसाबले पनि तपाईँले आज यो टमाटर पेसाले अम्लाउनु भएको छ, टमाटर खेती गरिराख्नु भएको छ होइन?
हजुर हजुर,
कतिको खुसी हुनुहुन्छ नि यो टमाटर खेतीबाट?
टमाटरमा ठिकै छ हजुर, त्यस्तो नराम्रो पनि छैन, तर यो भनेको ब्रोइलर कुखुरा जस्तै हो, आफूले हेरिराख्नु पर्यो, कहाँ कुन रोग लाग्छ थाहा हुँदैन।
ए अँ
आफूले यो फङ्गिसाइडहरू युज गरिराख्नु पर्यो। जति गर्मी बढ्यो टुटाको देखिन थाल्छ टमाटरमा दुलो पार्ने रो। यसमा लगभग यो इन्सेक्टिसाइड युज नगर्दा पनि हुन्छ। यो चिसो महिनामा चाहिँ गर्मी लागेपछि चाहिँ यो टुटा देखिन थाल्छ।
टुटा देख्न थालिन्छ है।
हजुर,
यो तपाईँले यतिखेर यो अफ सिजनमा पनि यति राम्रो टमाटर फलाउनुको राग चाहिँ के हुँदो रहेछ? यो के गर्नु पर्दो रहेछ? टमाटर खेती गर्नको लागि चाहिँ माटो कस्तो चाहिँदो रहेछ?
यो माटो अलिक चिम्टौलै भए पनि हुन्छ। लगभग भनौँ न सबै कुराको मात्रा पुर्याउनु सक्नु पर्यो आफूले। अब विशेष गरी चाहिँ हाम्रो यो टमाटरहरूलाई चाहिँ यो फल्सहरू बढाउनको लागि क्याल्सियम र बोरनको मात्रा चाहिँ राम्रो हुनु पर्यो।
त्यो चाहिँ जरामै दिनुपर्छ या त पछाडि हाल्दा पनि हुन्छ?
हाम्रो यो फोलियर स्प्रे पनि पाइन्छ, अनि यो बोरन त हाम्रो यो बोरेक्समा भइहाल्यो। क्याल्सियम त हामीले यो रोप्नुभन्दा अगाडि कृषि चुन प्रयोग गर्छौँ, त्यसले गर्दाखेरि माटो पनि राम्रो भयो, अनि त्यो बोटलाई पनि फाइदा भयो, क्याल्सियमको मात्रा हुन्छ त्यसमा।
हजुर। ए यो टमाटर खेती गर्दै गर्दाखेरि अब हुस्सु लाग्छ नि त होइन, यो अफ सिजनमा त अब टनेलहरू पनि छैन, त्यसको लागि चाहिँ तपाईँले हुस्सुको दबाई पनि चलाउनै पर्यो होइन?
हजुर, छैन। हजुर, हुसेको दबाई चलाउनै पर्यो। हामीले यो लगभग 10 देखि 12 दिनको बिचमा एकचोटि हुसेको दबाई चलाउनै पर्यो। यो पत्ताहरू काटिराख्नु पर्यो तल तलको।
मुनि मुनिको।
हजुर,
ए यो मुनि मुनिको पत्ताहरू फाल्नुहुन्छ है?
यहाँभन्दा तल हुन्छ नि, अगाडि अगाडि त नयाँ नयाँ बोटहरूमा काट्दै गरेको छौँ अहिले नयाँ बोटहरू उता छ।
त्यहाँ पनि हामी हेर्नेछौँ होइन।
हजुर,
यो टमाटर तपाईँहरूले खेती गर्दाखेरि बजार व्यवस्थापन गर्नको लागि कतिको दुःख छ नि?
सुरु सुरुमा दाम राम्रै पाइन्छ, त्यसपछि अलिक सबैतिर भएपछि दाम त त्यसै घटिहाल्छ। अब जति धेरै क्वान्टिटी बढ्यो त्यति त दाम घट्ने हो नि। यो इकोनोमिक्सको नियमै अनुसार पनि त्यही हो होइन। ठिकै छ, अझै झन् यो अफ सिजनमा निकाल्न सक्नु भने साह्रै राम्रो हुने थियो।
तपाईँले अफ सिजनमा चाहिँ अलिकति मार्केट छ टमाटरमा।
हजुर हजुर,
तपाईँले भन्नुभयो ब्रोइलर जस्तै पनि भनिहाल्नुभयो होइन, टमाटर कतिखेर प्याटी कुही पनि हाल्छ, होल भयो भने लगभग कुही पनि हाल्छ यो।
हजुर, यो बिउ अलिकति खराब पऱ्यो भने यो ब्याक्टेरियल विल्डहरू लाग्ने, बिउ यो ठ्याक्कै बोटै मरिदिने, हुसेको दबाई हानेन भने हुसे लाग्दिने, कहाँनिर पोटासियमको मात्रा नपुग्ला, कहाँनिर के को मात्रा नपुग्ला, त्यस्तै भइरहेको छ।
अह अह अह
हजुर
यो टमाटर अलिकति पछि पनि हामी हेर्दैछौँ होइन। तपाईँले अलिकति यो टर्को दुलो पर्छ भन्दै हुनुहुन्थ्यो नि, त्यस्तो यहाँ के भएको छ त्यस्तो होइन र यो टमाटरमा?
हजुर हजुर, टोड्का यो सुरुमा यस्तो हुन्छ हजुर, यो पत्ताहरू हुन्छ नि, पत्ता पत्ता यो यस्तो यहाँ हेर्नु, यो पत्तामा लेखेको छ नि, हो यो सबै टुटाले गरेर हो, यही यहाँबाट निस्किन्छ लार्भा। अनि त्यसपछि यो
यो चाहिँ यो किरा यहीँबाट सुरु हुने हो, पातैबाट उत्पादन हुने हो?
हजुर हजुर, पातबाट उत्पादन हुने यो पातबाट, अनि त्यसपछि अनि दानाभित्र छिर्छ।
ए
यो दानाभित्र छिरेपछि अनि त्यसपछि यहाँ यसको नियन्त्रणै गर्न सकिएन।
दबाई हाल्ने पनि लाग्दै लाग्दैन, किनभने भित्र पसिगयो त्यहाँ चाहिँ।
अह अह हजुर, त्योभन्दा अगाडि नै हामीले बरु त्यो येलो स्टिकी पेपरहरू युज गर्नु पऱ्यो।
ए
अनि दबाईहरू अर्को त्यो प्रायः जस्तो यो कर्माको युज गरिन्छ कि।
ए ए ए अनि यो जस्तै तपाईँले टमाटर खेती गर्दाखेरि होइन, यो बिउहरू चाहिँ आफै उमाल्नुहुन्छ कि यो
हो त्यो। हजुर, होइन, बिउ हामी किनेर ल्याउँछौँ।
ए अरूले उमारेको तपाईँले ल्याउनुहुन्छ?
यो बिउ चाहिँ किनेर ल्याउँछौँ अनि बिरुवा चाहिँ सिडलिङ चाहिँ आफै हजुर।
मतलब मतलब दाना भनौँ न होइन, त्यसको दाना चाहिँ किन्नुहुन्छ, त्यस पछाडि तपाईँले आफै यहाँ बिरुवा उत्पादन पनि आफै गर्नुहुन्छ, अब यो ड्याङ बनाएर तपाईँहरू अनि त्यस पछाडि चाहिँ तपाईँहरू रोप्नुहुन्छ।
हजुर। हजुर,
ए यो टमाटर यसपाल तपाईँले कति मन केजी निकाल्नुभयो
लगभग भनौँ न 500-600 क्यारेट चाहिँ यहाँबाट बेचिसक्यो होइन।
नि?
अझै लगभग यहाँनिर 500 क्यारेट जति अझै निस्किन्छ।
अझै बाँकी छ।
हजुर।
यो टमाटरहरू 500 भन्दा धेरै क्यारेटमा निकालिसक्नुभयो होइन,
हजुर,
कति जमिनमा रोप्नु भएको छ यो चाहिँ?
यो हाम्रो सबै गरेर यहाँनिर लगभग भनौँ न 15 कट्ठा जति होला।
टमाटर खेती गर्नुभएको छ होइन, यो यता पनि देखिरहेको छ, त्यहाँ पनि अलिकति जाउँ।
हजुर। यो सबै यो चाहिँ एउटा हामीले भाटा गाडेर गरेको छौँ, अनि यता चाहिँ हामीले बाँसै डाइरेक्ट गरी युज गरेको छौँ।
त्यो अर्को विधिबाट गर्नुभएको छ होइन, त्यो अलिकति गएर हेरौँ न त्यहाँनिर पनि।
हजुर।
तपाईँहरू यो टमाटर खेती गरेपछि कतिको खुसी हुनुहुन्छ?
हजुर, यसमा म चाहिँ यो कोपीहरूभन्दा चाहिँ यसमै राम्रो पैसा नै देख्छु, तर अलिकति खट्नी चाहिँ अलिक यसमा अलिक ज्यादा छ।
यसमा चाहिँ अलिकति टाइम लाग्ने भयो होइन।
हजुर।
यो जुन यतापट्टि अब खुट्टी गाडेको छ होइन, यो खुट्टी गाडेर यो बाँस गाडेर बनाएकोमा चाहिँ के छ भिन्नता, केही छ त्यस्तो भन्नु न।
हजुर छ। हजुर, यसमा अब यो हामीले खुट्टी गाडेको छौँ नि, यो विशेष गरी यो टमाटरको लागि मात्रै खुट्टी पनि युज भयो होइन। अनि यसमा भनेको यो हामीले अब यो पछि अब यो टमाटर ठ्याक्कै सकेपछि अब हाम्रो यो लहरे बाली लाइन्छ, यो घिउला करेलाहरू हो, त्यसको लागि पनि यो युज भइहाल्यो होइन।
ए दुईवटा काम गर्यो यसले एकैचोटि
हजुर, अनि यसमा लागत पनि अलिक कम भयो।
यसमा चाहिँ।
हजुर, यसमा लागत ज्यादा छ।
ए मतलब यसमा काम गर्नलाई मान्छेको जुन ऊ पनि रोजगार पनि अलिक कम्ती लाग्यो होइन, त्यसरी बुझ्न सकियो यसमा चाहिँ।
हजुर। हजुर।
अब यसमा त प्रत्येक बोटमा रोप्नु पर्यो, लगभग लगभग जति बोट छ त्यति नै हान्नु पर्यो होइन।
हजुर।
यहाँ भनेको चाहिँ एकैचोटि तिनवटा खम्बा रोप्यो, वारपार ख्याप्पे बाँध्दै भइहाल्यो होइन।
ए एकैचोटि एउटा लाइनलाई भ्याउँछ। हजुर। हजुर।
यसरी पनि यहाँ खेती गर्नु सकिँदो रहेछ। यो टमाटर खेती तपाईँहरूले गर्दै गर्दाखेरि नि भाइ, यसको बिच बिचमा अरू केही बिरुवा पनि हाल्नु मिल्छ मिल्दैन?
हजुर, भर्सक हामी नहाल्दै राम्रो हो, किनभने अब यहाँ बिरुवा अरू हाल्यो भने अब यो हामी यो बिचमा रायो साग हालेको थियौँ, यसले अब गरेर लाई लाग्ने समस्या आउने।
यहीँको किरा चाहिँ यता गयो।
यहाँको किरा पनि अब यतातिर गइहाल्छ, लाईहरूले गरेर पनि बिरुवालाई स्ट्रेस आउँछ क्या।
ए यो टमाटरमा चाहिँ कतिले भन्छ नि ट्रिटमेन्ट दिन्छ, सुई घोच्छन्, फुलाउँछन्, ठुल्ठुलो गराउँछन् भन्ने खाले आरोपहरू पनि आउँछ नि, यो चाहिँ के रहेछ?
हजुर। होइन, त्यो होइन, यो गलत हो।
त्यो गलत
अब हेर्नु न तपाईँ आफै, हामीले यहाँनिर अहिले केही दबाई युज गरेको छैनौँ। कसैले के भन्छन् भने यो टमाटर टिपेर अनि भुइँमा राखेर दबाई हालेर पकाउँछन् भनेर भन्छन्, तर हाम्रो त यहीँ बोटमै पाकिरहेको छ।
हो।
यहाँ हेर्नु त है
कति चाहिँ यो टमाटरलाई चाहिँ रङ पनि हाल्छ भन्छन्,
छैन, हाम्रो त्यस्तो काम चाहिँ गरिएको छैन अहिलेसम्म, गर्नु पनि नपरोस्।
मतलब त्यो प्रति आरोप हो कि यो हुनसक्छ यो?
हुन सक्छ बाहिर देशमा होला होइन, तर नेपालमा चाहिँ अहिलेसम्म म देखेको छुइनँ।
नेपालमा जति पनि टमाटर खेती गर्दाखेरि चाहिँ यस्तोहरू चाहिँ यहाँ हेर्नु सकिन्छ होइन, बोटबन्दी नै एकदम रातै फलिरहेको छ।
हजुर। यहाँ हेर्नु न, यी पुरै रातै छ नि त। अब यहाँ के कलर लगाइराख्नु यसमा।
हो, प्योर अर्ग्यानिक छ यहाँनिर।
हजुर।
तपाईँले यो टमाटर खेतीको अर्को यो भनेको एक स्टेप भयो, पछाडिपट्टि नयाँ पनि छ भन्दै हुनुहुन्थ्यो होइन, त्यो चाहिँ कस्तो सिस्टमले राख्नुभएको छ?
हजुर। हजुर,
यो सिद्धिने बित्तिकै त्यो निकाल्ने हिसाबले हो?
यो सकेपछि अलिक गर्मी महिनामा त्यो निस्केपछि अलिकति दाम पाउँछ नि त, योभन्दा पनि यो त अगाडि लगाएको थियो यो।
ए यो चाहिँ अगुवा, मतलब यो अफ सिजनको यो।
हजुर। हजुर।
अब यो टमाटरहरू ठ्याक्कै सिद्धिने बित्तिकै चाहिँ तपाईँले अर्को ठाउँ तयार बनाउनु भएको छ है।
हजुर।
हामी त्यहाँ जाउँ न।
हस्।
यो टमाटर चाहिँ सानो नयाँ, अब यो बर्खको लागि तपाईँले तयार बनाउनु भएको छ होइन।
हजुर,
यो बिरुवा रोपेको चाहिँ कति महिना भयो?
यो लगभग 45 दिन जति भयो। हजुर।
45 दिनमा यत्रो झ्याङ भएको छ होइन।
हजुर।
यो 45 दिनमा चाहिँ यत्रो झ्याङ भएको छ होइन।
हजुर।
यसको बिरुवा पनि आफै घरमै तयार बनाउनु भएको,
हजुर, बिउ किनेर ल्याएर अनि आफै बिरुवा हजुर।
रोपेर यहाँ रोप्नु भएको छ। मतलब यहाँ कति जति बिरुवा छ होला यहाँनिर?
यहाँ लगभग भनौँ न 1000, 1000 1200 कति होला।
यो बर्खाको लागि 1000। अब यो पछाडि यो टिन पनि लाउनु पर्छ कि प्लास्टिक सबै खोला?
होइन, हामी यत्तिकै छोडिदिन्छौँ।
हजुर।
पानी पर्दा त अनि
अब यो पानी यो नालाहरू छँदैछ, नालाबाट अनि यसरी बाहिर निकाल्नको लागि त ड्रेन बनाएको छ, ड्रेनबाटै निस्किहाल्छ बाहिर।
यो त भयो, मतलब आकाशबाट आएको पानी चाहिँ।
त्यही त, त्यो तलबाट जान्छ नि त।
अब यतिखेर जस्तै हिजो त असिना पनि पर्यो नि, पश्चिमी भेगमा असिना पर्यो, ठ्याक्कै अब यतिखेर यो एरियामा पनि असिना पर्यो भने त यिनीहरूलाई त पुरा असर गर्छ होला है।
यहाँ। हजुर। हजुर, बिगार्छ नि हजुर।
असिना पर्यो हिजो होइन। यो टमाटर यतिखेर फुलिरहेछ, 45 दिनको टमाटर यसो टमाटर फुलिरहेको छ होइन।
हजुर। हजुर।
यो फुल्ने सिजनमा चाहिँ तपाईँहरूले भिटामिन फल लाग्ने दबाईहरू दिनुहुन्छ कि हुन्न?
त्यो त दिनै पर्छ हजुर।
दिनुपर्छ है।
हजुर।
के के दबाई दिनुहुन्छ?
यसमा अब त्यही भिटामिन दिएको छ, भेजिमेक्स भन्ने पाउँछ बजारमा, हो त्यो ल्याएर हाल्यो, अनि त्यसपछि हुस्सेको दबाई हानेको छ, त्यति हो।
त्यो लगायो अनि त्यो जुन हुस्सुको दबाई हाल्ने
अनि त्यसपछि हामीले यो ड्याङ उठाइयो नि, हो त्यतिखेर चाहिँ अलिअलि खाद्य तत्त्वहरू दिएको छौँ।
मुनि यसको बिरुवा मुनि चाहिँ कसरी राख्नुभएको छ?
हजुर।
सेम आलु रोपे जस्तै गर्नुभएको छ कि? यो टमाटर खेतीमा अलिकति जानकारी दिनु न।
हामीले यो सुरुमा बेदना एक ठाउँमा उमार्छौँ, बेदना उमारेर त्यसपछि त्यसलाई अब भनौँ न 22 दिनको भएपछि त्यसलाई उखालेर अनि ट्रान्सप्लान्ट गर्छौँ। अब यो एउटा एउटा गर्दै हामीले यसरी रोपेको छौँ नि त।
Line by line.
हजुर। अनि त्यसपछि रोप्यो, अनि त्यसपछि रोपेर अनि पानी हाल्यो, अनि त्यसपछि हप्ता दिनपछिदेखि अलिअलि भिटामिनहरू, हुस्सेको दबाईहरू हो त्यस्तै युज गर्यो।
भनेपछि यो टमाटर देखेको चाहिँ बिरुवा उमारेकोदेखि आजसम्ममा 22 दिन ए 45 दिन मात्रै हुँदैछ जम्मा।
हजुर।
जम्मामा 45 दिनमा यतिको हुन्छ। खान लायक चाहिँ कति दिनमा तयार हुन्छ टमाटर?
लगभग भनौँ न 60-65 दिन लाग्छ। हजुर।
टमाटर खान लायक बन्नको लागि होइन 60 भनेपछि लगभग 60 र 75 80 दिनसम्ममा चाहिँ बजारमा मजाले बिक्री गर्न पुग्छ 70-80 दिनमा है।
हजुर। दुई मिल्छ। हजुर। हजुर।
एउटा टमाटर खेतीको लागि यो टमाटर खेती गर्दाखेरि फाइदा बेफाइदा के छन्?
अब हामीले यो हुस्सेबाट बचाउन सकियो, टुटा लागेन, ब्याक्टेरिया लाग्दैन भने टमाटरबाट राम्रै पैसा हुन्छ। अब लगभग होइन, हामीले यो टमाटर खेती यहीँ नै राम्रोसँग गर्न सक्यौँ भने व्यवस्थित रूपमा विदेश गइराख्नु पर्दैन।
यति राम्रो इन्कम आउँछ टमाटरबाट, विदेश जानु परेन।
हजुर। हजुर।
आज तपाईँ एउटा युवा हुनुहुन्छ है, यतिखेर सायद विदेशको चक्करमा फस्नुभएको भए अथवा खाडी मुलुक या त कुनै देश पुगिसक्नुहुन्थ्यो, बाहिर देशमा हुनुहुन्थ्यो, तर आफ्नो स्वदेशमै के गरौँ भन्ने एउटा युवा हुनुहुन्छ होइन।
हजुर। हजुर, बाहिर गइरहेको हुन्थ्यो। हजुर।
युवा भएको हुनाले आज यो टमाटर खेती यसरी अघिल्लो यतापट्टि एक स्टेप अगाडि पाकिरहेको छ।
हजुर।
त्यो सिद्धिने बित्तिकै अब यो लाइन निस्किने तयारीमा राख्नुभएको छ होइन।
हजुर।
टमाटर खेतीसँगै अन्य खेती के गर्नुभएको छ?
अब हामीले यो टमाटर पछि अरू बन्दाकोपीहरू भयो, ब्रोकौली भयो, फुलकोपी भयो, अब अहिले अब लहरे बालीहरू भर्खर लगाइँदैछ, फर्सीहरू भयो, हो त्यस्तै लगाइरहेछौँ। करेला भयो, घिरौला, भेन्डी, त्यस्तै छ हजुर।
सबै लाउनुहुन्छ है। अब यो टमाटर 45 दिनको भइसकेको छ, अब यो लगभग 60-70 दिन पछाडि यो बजारमा निकाल्नुहुन्छ।
हजुर।
लगभग यो टमाटर कति महिना चाहिँ फल्छ?
लगभग यो होइन, हामीले यो पानीसँग जोगाउन सक्यौँ भने जेठ असारसम्म नै हुन्छ। तर यसमा के छ भने मेन भनेको जति गर्मी बढ्दै जान्छ त्यो टुटाले आक्रमण गर्न थालिहाल्छ यसको फललाई नै।
जुन अघि हामीले हेऱ्यौँ यो पातमा जुन किरा जस्तो देखिएको थियो नि, हो त्यसरी चाहिँ त्यो आक्रमण चाहिँ मतलब पारदर्शी हुँदैन यहाँ जस्तो लाग्यो मलाई चाहिँ, हो कि कस्तो हुन्छ त्यो?
हजुर। यो कस्तो छ भने यसलाई अब जति गर्मी बढ्दै गयो नि तिनीहरूको पनि धेरै बढ्दै जान्छ आफै।
ए
कन्ट्रोल गर्नको लागि अब सकिँदै सक्दैन, विषादी मात्रै हानेर पनि हुँदैन, विषादी महँगो छ, अब यता आफूलाई होइन असर गर्ला, सबै कुरा हेर्नु पर्यो आफूले।
अँ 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 हो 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 भनेपछि त्यो चिजबाट चाहिँ बच्न सकिँदैन होइन। ठिक छ, हामी कोपीतिर जाउँ न होइन।
हजुर। हजुर।
कोपी यही हो,
यो बन्दाकोपी।
यो चाहिँ बन्दाकोपी।
हजुर।
कति रोप्नु भएको छ यो बन्दाकोपी चाहिँ?
बन्दाकोपी हामीले लगभग 1.5 बिघा जति लगाएको थियौँ।
आहा
यहाँ यता खाली भएको ठाउँ छ नि, सबैमा बन्दाकोपीहरू।
आहा, यो परपरको सबै बन्द थियो, सो त्यो बिक्री गरिसक्नुभयो, अब बाँकी यो।
हजुर। हजुर। हजुर।
ए यो बन्दाकोपी चाहिँ कसरी छ अहिलेको बजार भाउमा
अहिले बन्दाकोपी हामी त बिक्री नभएर हामीले यो चारोमा बेचिरहेछौँ। योपालि यो बन्दाकोपी फुलकोपीहरू केले पनि नाफा दिएन, सबैमा घाटा लागेको छ।
यसपालि?
अब त्यो यता माथिल्लो गरा थियो, हो त्यो गरामा 60,000 जति खर्च थियो, जम्मा 22,500को कोपी बेचियो।
आहा, 60,000मा 22,000को मात्रै बेच्यो।
हजुर।
अब यो यसमा यो कति छ यसको बजार?
अब यसमा अहिले यो सबै उहाँबाट चारोमा बेच्दै बेच्दै आउँदैछौँ हामी। अब यसको दाम हुँदैन भन्ने लागिरहेछ। अनि 7 रुपियाँ 8 रुपियाँ केजी दिन्छ यो।
यो चाहिँ केजीको 7 रुपियाँ 8 रुपियाँमा बेच्दै हुनुहुन्छ यो।
हजुर।
यो फुलेको कि यो के बिग्रिएको कि यो के?
यो हुँदैछ अब।
ए, अब मात्रै डल्लो हुँदैछ।
हजुर।
ए, मतलब यो सिजन ढिलो भइसकेको है मतलब?
होइन, यो भनेको लेट भेराइटीको भयो। योभन्दा अगाडिको हामीसँग त्यो 45देखि 50 दिनभित्रमै हुने खाले थियो होइन।
ए ए ए ए, यो चाहिँ 90 दिनबाट बल्ल बन्ने।
यो चाहिँ 90 डेजवाला हो यो। त्यो भनेको चाहिँ हाम्रो 1 केजीदेखि लिएर 2 केजीसम्म हुन्थ्यो। यो भनेको तपाईँलाई होइन 2 केजीदेखि लिएर 5 केजीसम्म पनि हुनसक्छ यो।
मतलब यो चाहिँ पर्खिनु पर्ने भयो होइन?
हजुर।
यो कोपी चाहिँ कति भयो रोप्नुभयो, कति दिन भयो यो चाहिँ?
यो लगभग भन्नु न 1.5 महिना जति भइसकेछ हजुर।
1.5 महिना जति भइसक्यो यो टोपी, मतलब 45 दिन भइसक्यो यो पनि होइन?
हजुर, बढी भइसक्यो 45 दिन।
45-50 दिन भयो है। यो कोपी खेती गर्दाखेरि चाहिँ माटो चाहिँ सेम टमाटर जस्तै हो कि के छ यसमा भिन्नता?
हामीले विशेष गरी भनेको यो सबै जति हामीले खेती गरिन्छ नि सबैमा मल पुर्याउन सक्यो भने सबै। हाम्रो त यो चिम्टौलो माटो छ, खास गरी धान खेतीको लागि हो। त्यही पनि हामीले सब्जी खेती धान काटेर सब्जी खेती गरिरहेछौँ।
धान काटेर सब्जी खेती, धान पनि यहाँ हुन्छ एक्लै?
हजुर। हजुर, धान पनि लगाइयो, धान काटेर अनि त्यसपछि अनि मात्रै सब्जी खेती गरिरहेछौँ।
यो सब्जी। ए, यो कोपी खेती गर्नु र टमाटर खेती गर्नुमा चाहिँ के भिन्नता छ कि एउटै लाइन हो?
अब हाम्रो भनेको यो टमाटर भनेको त यो भनेको आकाश पातालको फरक भइहाल्यो। टमाटर भनेको एउटा बोटमा धेरै भनेको लगानी भनेको भनौँ न 50 रुपियाँ जति लगानी भयो भने त्यहाँबाट भनेको हामीले 400-500 पनि उठाउन सकिन्छ।
एउटा बोटबाट
हजुर। अब हामीले राम्रो दाम भेट्यौँ भने एउटा बोटमा लगभग टमाटर होइन 7देखि लिएर 12 केजीसम्म यो फलाउन सक्छ।
फल्छ एउटा टमाटरको,
यो फुलकोपीहरू भनेको एकचोटि काटो सकियो।
सक्यो।
हजुर, यो भनेको लङ टर्म इन्भेस्टमेन्ट जस्तो भयो, दुना गाई जस्तो भयो क्या एक तरिकाले।
टमाटर चाहिँ यो दुना गाई जस्तै
हजुर। यो चाहिँ भनेको एकचोटि काटो सकियो।
काटो सक्यो।
हजुर।
ठिक छ, हामी अर्को ब्रोकाउली के भन्नुभयो नि, हामी त्यहाँ पनि हेर्न जान्छौँ है पल्लोपट्टि है।
हजुर, ब्रोकाउली। हजुर।
ठिक छ। यो तपाईँहरूले कोपीको जुन खेती गर्दै गर्दाखेरि
हजुर।
कस्तो कस्तो खालको रोगहरू लाग्छ कोपीमा चाहिँ?
कोपीमा भनेको यो कुनै कुनैमा हामीले यो बोरेक्स मात्रा पुर्याउन सकिँदैन, अनि यो बोरेक्स मात्रा नपुग्दाखेरि यो कोपी रातो भइदिने हो, त्यस्तो हुन्छ।
ए, यो जस्तै यो
अनि किराबाट बचाउन सक्नु पर्यो आफूले।
यसमा विषादी प्रयोग हुन्छ हुँदैन?
यसमा त त्यो चिसो भएको बेला त्यसै पनि किराहरूको आक्रमण कम हुन्छ, अनि त्यही भएर हामी विषादी त्यति साह्रो युज हुँदैन यो बन्दाकोपीहरूमा।
हुस्सुको दबाई चाहिँ
ए हुस्सुको दबाई पनि हाल्ने, यसमा भनेको हामीले गोबर मल हालेको छौँ, अनि त्यसो ड्याङ उठाउने बेलामा डिएपी र युरिया मिसायो, अनि अलिकति बोरेक्सको मात्रा हाल्यो, अनि त्यसपछि छोडिदिएको छौँ त्यत्तिकै।
सक्यो।